पर Saint Joseph's School North Point उहाँ सञ्चालन गरेको, जुन स्कुलमा चाहिँ यो नेपालको राजा के अरे वीरेन्द्र, उहाँ पनि त्यो सेन्ट जोसेफ स्कुल पढ्नु भएको त्यति बेला जस्तै। र हामी जुन अब यही विद्यालयमा नै हाम्रो के अरे पहिलो नेपाली इन्डियन आइडल प्र्शान्त तामाङ पनि यही सेन्ट रबर्ट्स स्कुलमा नै पढिएको हो।
पढ्नुभयो कि?
जगत छेत्री, डाक्टर जगत छेत्री यही विद्यालयको भूतपूर्व शिक्षक हुनुहुन्छ। अनि के अरे टाइपिस्ट भन्ने एउटा कथा ए निबन्ध, जुन निबन्धमा चाहिँ अब प्रायः हाम्रो सिलेबसहरूमा पनि छ, त्यसको सर्जक पनि यही विद्यालयका शिक्षक हुनुहुन्छ भने अहिले वर्तमानमा पनि हाम्रा राम्रा राम्रा कविहरू, युवा कविहरू, हाम्रा सुनिल प्रणामी अघि तपाईँले देख्नुभयो उहाँ, म स्वयं, अनि हाम्रा कवि रोशन राई चोट, जसले गत वर्ष साहित्य अकादमी पुरस्कार, युवा पुरस्कार प्रापक हुनुहुन्छ। अनि यहाँनिर जोगेन्द्र दर्नाल सरहरू हुनुहुन्छ। अनि त्योभन्दा पहिलाको सरहरू पिके सर है। अनि यहाँको फेरि सङ्गीतमा पनि एकदमै पेमा लामा, अहिले तपाईँ यो एउटा जानेमाने सङ्गीतकार है, गायक श्री पेमा लामा सर पनि यही विद्यालयका भूतपूर्व शिक्षक हुनुहुन्छ। अनि के अरे त्यही प्रकारले सङ्गीतकार श्री वाइबा है, के अरे दिप वाइबा सर पनि यही स्कुलका भूतपूर्व शिक्षक हुनुहुन्छ। नमस्कार, म नुरन राई, आजका कार्यक्रमका सर्जक। जिन्दगीले कुदेका कथाहरू मेरो दोस्रो कथा सङ्ग्रह आज जो विमोचन भयो। म चाहिँ यो Saint Roberts School, Saint Roberts Higher Secondary School Darjeeling, यो स्कुलको सहशिक्षक हुँ। म अङ्ग्रेजी विभागका शिक्षक हुँ।
यो स्कुलको थोरै इतिहासबारे थोरै भन्दै जानु न।
र यो स्कुल चाहिँ क्रिस्चियन मिसनरिजहरूद्वारा सुरु गरेको हो। यहाँ फादर पहिला यहाँ सुरु गर्दाखेरि एकजना फादर हुनुहुन्थ्यो जो चाहिँ सङ्गीतकार हुनुहुन्थ्यो। दार्जिलिङको जति पनि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, अहिले सङ्गीतमा धेरै उदय भइसकेका यी सबै सङ्गीतकारहरू प्रायः प्रायः यही विद्यालयको प्रडक्टहरू हुन्। अहिले वर्तमानमा यहाँ हाम्रै विद्यालयका 11औँ श्रेणीका वाङ्गे गुरुङ, जो अहिले भोइस युनिभर्स काठमाडौँमा अहिले चलिरहेको छ, त्यसको त्यहाँनिर अहिले यस एकजना प्रतियोगीको रूपमा हुनुहुन्छ। र यो अहिले यहाँ आज बिदाईको दिन हो, तथापि यहाँ चाहिँ जति हाम्रो होस्टेलका नानीहरू छ, यो होस्टेल हो, नानीहरू आज खेलिरहेका छन्। र हाम्रो विद्यालयले हरेक वर्ष एउटा एउटा थिम राखेको हुन्छ क्या। यस वर्षको थिम चाहिँ छ इयर अफ पर्फर्मेन्स। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इयर अफ पर्फर्मेन्स 2025। अब 2006मा फेरि अर्को एउटा कुनै एउटा विषयलाई राखेको हुन्छ हो।
एकदम इतिहास बोकेको स्कुल भयो। यो स्थापना कहिले भएको सर यो?
यसको स्थापना त अब स्कुल चाहिँ अब 19 फेब्रुअरी 1934 सालदेखि चाहिँ यो स्कुल सञ्चालनमा आएको। तर त्यति बेला यो ठुलो बिल्डिङ थिएन भन्ने पुरानो विद्यार्थीहरूको यो एउटा भनाइ छ। यहाँ त्यति बेला यो हलो ब्लक, जो अहिले यो बिल्डिङ हलो ब्लकले बनेको छ, यो हलो ब्लक्सहरू चाहिँ त्यति बेलाको विद्यार्थीहरूले चाहिँ अन्तिम पिरियडमा चाहिँ नि, अन्तिम दुई पिरियड चाहिँ के अरे ढुङ्गा क्लास कि के भन्थ्यो अरे, त्यति बेला चाहिँ उहाँहरूले यसरी बोक्नु पर्थ्यो अरे क्या त्यो फादरको अगुवाईमा। अनि त्यसो गरेर चाहिँ पछिबाट यो बनिएको हो। अनि
जस्तै यो क्रिस्चियन मिसनरीहरूले बनाउनु भएको स्कुल होइन, त्यतिखेरको पालामा क्रिस्चियनिटी थिएन पनि होला, अनि कसरी सञ्चालनमा सक्यो?
हजुर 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 यो चाहिँ हाम्रो के अरे बाहिरबाट जति पनि मिसनरिजहरू आउनुभयो फादरहरू, त्यति बेला के अरे एसजे फादरहरू, सोसाइटी अफ जिजसको फादरहरूले स्थापना गरेको हो। र पछिबाट चाहिँ यो जब सरकारले यो स्कुललाई ल्यायो, के अरे अहिले सेमी गभर्मेन्ट भएको छ, यो सबै सरकारले नै हेर्छ यो टिचरहरूको स्यालेरीदेखि डल्लै, तर मिसनरिजहरूको त्यो फादरहरू चाहिँ यहाँको एडमिनिस्ट्रेसनमा बस्नुभएको छ, उहाँहरूको अगुवाईमा यो सञ्चालन भइरहेको छ। अनि यो चाहिँ पहिला एसजे अघि मैले भने सोसाइटी अफ जिजसका फादरहरू, जुन फादरहरूले चाहिँ अहिले पर Saint Joseph's School North Point उहाँ सञ्चालन गरेको, जुन स्कुलमा चाहिँ यो नेपालको राजा के अरे वीरेन्द्र, उहाँ पनि त्यो सेन्ट जोसेफ स्कुल पढ्नु भएको त्यति बेला त्यही। र हामी जुन अब यही विद्यालयमा नै हाम्रो के अरे पहिलो नेपाली इन्डियन आइडल प्र्शान्त तामाङ पनि यही सेन्ट रबर्ट्स स्कुलमा नै पढिएको हो।
पढ्नुभयो कि?
फादरहरूको अधीनमा यो स्कुल पनि थियो, तर पछिबाट चाहिँ यो स्कुल चाहिँ डायोसिसन प्रिस्टहरूलाई दिएर अहिले चाहिँ डायोसिसन प्रिस्टहरूको अन्डरमा यो स्कुल सञ्चालनमा आइरहेको छ। हजुर हजुर, पुरानो स्कुल छ यो। हजुर। अनि अहिले यो चाहिँ आज बिदाको दिन परेकोले गर्दा सबै स्कुलहरू बन्द छ। यो स्कुलको अफिस हो है। अनि यहाँनिर चाहिँ स्टाफहरूको वर्किङ रुम हो। अनि यो चाहिँ फादरको अफिस छ, यहाँ फादर हेडमास्टरको अफिस छ। अनि अघि मैले भने त्यो स्टाफ रुम चाहिँ टिचर्सहरूको वर्किङ रुम हो, त्यहाँ चाहिँ करेक्सनहरू गर्नु केही कामहरू। अनि त्यही टिचर्सहरूको यो चाहिँ के अरे रिक्रिएसन रुम हो। फुर्सदको बेलामा गफहरू गर्ने होइन, त्यहाँ हाम्रो वर्किङ रुममा चाहिँ त्यसरी गर्नु पाउँदैन, आफ्नो काम मात्रै गर्छ। अनि जसलाई फुर्सद छ एक पिरियड दुई पिरियड अफ हुनेहरू चाहिँ यहाँ आएर गफ गर्दै यो रिक्रिएसन रुम छ यहाँ चाहिँ। अनि यो हाम्रो कोअर्डिनेटर, दुईजना कोअर्डिनेटर हुनुहुन्छ, एकजना फादर सन्जोक राई भन्ने यहाँको कोअर्डिनेटर हुनुहुन्छ। यो फादर हेडमास्टर चाहिँ फादर माइकल सिंह भन्ने फादर हेडमास्टर हुनुहुन्छ, उहाँ फादर सन्जोक कोअर्डिनेटर। अनि अर्को कोअर्डिनेटर चाहिँ हाम्रो टिचर रिप्रेजेन्टेटिभबाट हुन्छ, यहाँ सिनियर टिचर हाम्रो राजा लामा सर भन्ने चाहिँ यो स्कुलको कोअर्डिनेटर हुनुहुन्छ। अनि यता चाहिँ यो पार्लर जहाँनिर चाहिँ प्यारेन्ट्सहरू आउँदाखेरि हामी उहाँहरूसित बातहरू मार्ने पार्लर यहाँ छ। हजुर, त्यहाँदेखि यहाँदेखि उता। अनि यहाँनिर एउटा नयाँ बिल्डिङ आउँदैछ नि, पर देखिरहनु भएको छ तपाईँले। त्यो बिल्डिङ चाहिँ गभर्मेन्टले फेरि माइनोरिटिजको हस्टेलको लागि, जुन यो हस्टेल छ यो माथि देखिरहनु भएको छ, यो चाहिँ क्रिस्चियन माइनोरिटिजको नानीहरू मात्रै यो हस्टेलमा छ अहिले। र अब सरकारले फेरि अर्को बिल्डिङ हामीलाई दिइरहेको छ, त्यहाँ चाहिँ माइनोरिटी स्टुडेन्ट्स भनेपछि बुद्धिस्ट भयो, अन्य समुदायका जति पनि माइनोरिटिजहरू छ उहाँहरूको निम्ति चाहिँ यो नयाँ बिल्डिङ आइरहेको छ सरकारले नै। अनि यो एउटा हाम्रो स्कुल प्ले ग्राउन्ड हो। अनि यो अहिले जहाँ देख्नुभयो यो चाहिँ एसेम्ब्ली ग्राउन्ड हो। सुक्खा दिनमा त यहीँ पनि हामी ठुलै ग्राउन्डमा नै एसेम्ब्ली गर्छौँ। अनि अब पानी पर्ने त्यस्तो स्थितिमा चाहिँ यहाँभित्र एसेम्ब्ली ग्राउन्डमा नै गर्छौँ। यहाँ माथि एउटा हल छ हाम्रो अडिटोरियम है, त्यहाँनिर चाहिँ हाम्रो स्कुलको कार्यक्रमहरू हुन्छ। अनि यहाँनिर हामीले every year Saint Robert challenge trophy नाम गरेर एउटा यहाँको पहाडको विभिन्न स्कुलका विद्यार्थीहरूको माझमा एउटा इन्टर स्कुल फुटबल टुर्नामेन्ट हुन्छ, सेन्ट रबर्ट च्याम्पियन्स ट्रफी। यही मैदानमा हामी अर्गनाइज गर्ने गर्छौँ। अनि यही विद्यालयमा पूर्व के अरे शिक्षकहरू हुनुहुन्छ, जोहरू चाहिँ यहाँ दार्जिलिङलाई नै प्रतिनिधित्व गर्ने साहित्यकारहरू हुनुहुन्छ। जस्तै जगत छेत्री, डाक्टर जगत छेत्री यही विद्यालयको भूतपूर्व शिक्षक हुनुहुन्छ। अनि के अरे टाइपिस्ट भन्ने एउटा कथा ए निबन्ध, जुन निबन्धमा चाहिँ अब प्रायः हाम्रो सिलेबसहरूमा पनि छ, त्यसको सर्जक पनि यही विद्यालयका शिक्षक हुनुहुन्छ भने अहिले वर्तमानमा पनि हाम्रा राम्रा राम्रा कविहरू, युवा कविहरू, हाम्रा सुनिल प्रणामी अघि तपाईँले देख्नुभयो उहाँ, म स्वयं, अनि हाम्रा कवि रोशन राई चोट, जसले गत वर्ष साहित्य अकादमी पुरस्कार, युवा पुरस्कार प्रापक हुनुहुन्छ। अनि यहाँनिर जोगेन्द्र दर्नाल सरहरू हुनुहुन्छ। अनि त्योभन्दा पहिलाको सरहरू पिके सर है। अनि यहाँको फेरि सङ्गीतमा पनि एकदमै पेमा लामा, अहिले तपाईँ यो एउटा जानेमाने सङ्गीतकार है, गायक श्री पेमा लामा सर पनि यही विद्यालयका भूतपूर्व शिक्षक हुनुहुन्छ। अनि के अरे त्यही प्रकारले सङ्गीतकार श्री वाइबा है, के अरे दिप वाइबा सर पनि यही स्कुलका भूतपूर्व शिक्षक हुनुहुन्छ। र हामी जुन अब यही विद्यालयमा नै हाम्रो के अरे पहिलो नेपाली इन्डियन आइडल प्र्शान्त तामाङ पनि यही सेन्ट रबर्ट्स स्कुलमा नै पढिएको हो।
पढ्नुभयो, यहीँ पढ्नुभयो, कतिसम्म पढ्नुभयो?
हजुर, यहाँ पढ्नुभएको, क्लास 10सम्म पढ्नुभयो। त्यसपछि चाहिँ उहाँको बाबा के अरे बित्नु हुँदाखेरि चाहिँ उहाँको बाबा चाहिँ पुलिसमा हुनुहुन्थ्यो र उहाँ बाबाको बदली चाहिँ उहाँ पुलिस सेवामा लाग्नु भएको।
त्यतिखेर विशेष स्कुल थियो रहेछ है यो स्कुल।
अब हजुर, अहिलेसम्म पनि प्रायः अब यो स्कुलको राम्रै छ।
कति छ जस्तै विद्यार्थी सङ्ख्याहरू कति?
विद्यार्थी तपाईँहरूको 1600 प्लस छ त्यस्तो।
ओहो, सबै सरकारले नै सरकारी स्कुल जस्तै छ होइन यो?
हजुर हजुर हजुर, क्लास 5देखि 12सम्मको।
गुणस्तर त एकदम राम्रो छ अहिलेको दार्जिलिङको नम्बर 1 स्कुलमै टपमै आउँछ यो।
हजुर हजुर, आउँछ अहिले, आइरहेकै छ।
हजुर, कतिको महँगो छ स्कुलमा?
यो सरकारी स्कुल हो, केही पनि छैन। वर्षको त्यो एडमिसन फी मात्रै लाग्छ, त्यो 2200 कि 2300 लाग्छ, अरू मन्थली फिजहरू केही पनि लाग्दैन सरकारको।
होस्टेल पनि त्यसमै पऱ्यो।
होइन, होस्टेलको चाहिँ अब विशेष गरी टाढा टाढाका विद्यार्थीहरू जतिजना छ, क्रिस्चियन माइनोरिटी होस्टेल भएकोले गर्दाखेरि उहाँहरूको लागि चाहिँ त्यहाँ बस्ने प्रावधान छ।
ए, विशेष छुट के
हजुर, छुट छैन। यहाँनिर अब सर्टन एमाउन्ट छ, उहाँ होस्टेललाई नै थाहा छ, हामीलाई थाहा छैन।
त्यही अनुसार बस्छ।
ए हस्।